नमस्ते नमस्कार, म पदम हिङमाङ। हाम्रो यो दोर्पाको भनौँ भूभागमा जे जति अब खेतीपाती चराचुरुङ्गीहरूको वासस्थानहरू विषयमा र हाम्रो पालिकाहरूको विषयमा केही कुराहरू यहाँ प्रश्न पार्नको लागि म यो हाम्रो दोर्पा चिउडाँडा भनौँ दिक्तेल रूपकोट मजुवागढी नगरपालिका 7 दोर्पा बाट वडा कार्यालय नजिकको यो बोखिमे ढुङ्गाबाट बोलिराखेको छु। आज हामी एउटा देवालीको उपलक्ष्यमा मेरो घरमा जम्मा निम्तालेहरू 80-90 जना हुनुभएको थियो र त्यसको सिलसिलामा आएर एउटा भिडियो हाम्रो खोटाङ सङ्गीत कलाघरको उपाध्यक्ष चन्द्र परियारले चाहिँ भिडियो गर्दै हुनुहुन्छ र बाँसुरी वादकमा हुनुहुन्छ हाम्रो उत्कृष्ट बाँसुरी बजाउने भद्र विश्वकर्मा हुनुहुन्छ। आज यो भन्नुपर्दाखेरि दोर्पा चिउडाँडा 7मा चाहिँ हाम्रो यो एरियामा चाहिँ जस्तै मैले सबै नामहरू बताउँदै जाँदैछु। अब यहाँ पर देखिएको गाउँ चाहिँ अब हाम्रो नगरपालिका नै परो, दोबेला परो, त्यहाँदेखि ओरी परो, सुमुरा टोल परो, अनि त्यहाँदेखि ओरतिर बाह्रमुरे भन्ने एउटा खेतीपाती गर्ने ठाउँ खेत भयो, अनि त्यहाँदेखि ओरतिर सल्ले डाँडा परो, सल्ले डाँडादेखि ओरतिर हाम्रो यो गाउँबारी भन्ने ठाउँ भयो, गाउँबारीदेखि ओरतिर अब हाम्रो चिउर डाँडा 7 परो र बिर्ता टोल पर्छ हाम्रो। त्यसै गरी पारी देखिराखेका छन्। अब साकेला गाउँपालिका वडा नम्बर 1 पर्दैछ सेखुवा, त्यहाँबाट सिधै आयो फलाटे परो, फलाटेदेखि आयो बाजे, बाजे हुँदै अब डाँडा गाउँ, डाँडा गाउँ हुँदै मबु, मबु हुँदै अब रतन्छा, रतन्छा हुँदै मातिम, मातिम हुँदै अब हामी दिप्रुङतिर लाग्यौँ। दिप्रुङको अब ट्याममा काउले हामीले देख्दैछौँ, त्यहाँबाट हामीले ओख्रे डाँडा गाउँ पनि देखिरहेका छौँ, त्यहाँबाट देख्यौँ। यहाँबाट यति समग्र भूभागहरू चाहिँ यहाँले भिडियो गर्दै हुनुहुन्छ र यो भिडियो एकदम चुस्त दुरुस्त बनाएर सम्पूर्णलाई हेर्ने वातावरण पनि उहाँले बनाइदिनु हुनेछ भन्दै मैले अनुरोध गर्दै यहाँहरू
मामा, अनि यहाँनिर चाहिँ कुन कुन जात जातिको बसोबास रहेको छ मामा?
यहाँ प्राय गरी धेरै जातिमध्येमा धेरै बसोबासो चाहिँ ओगटेको ठाउँ भनेको राई जाति नै पर्छ।
हजुर हजुर
अनि दोस्रोमा भनेको यहाँ चाहिँ अलिकति हेर्दाखेरि छेत्री बाहुनको नै पर्छ।
हजुर।
तेस्रोमा पर्छ हाम्रो यहाँ दलित जातिहरू एउटा जुन परम्परा रीतिअनुसारको भनाइ दमाई कामी सार्कीहरूको बसोबासो चाहिँ यहाँ धेरै पाइन्छ। अब सार्कीहरूको बसोबासो धेरै भनेको वडा नम्बर 8 हाम्रो बुवालुङ फाट दोबेला सिरान पर्छ। अनि त्यसै गरी वालुङमा चाहिँ अब अलिकति विश्वकर्माको चाहिँ धेरै बसोबासो भएको ठाउँ छ। अनि त्यसै गरी बानाचुङमा अलिक अब दमाईहरूको बसोबासो धेरै छ। हाम्रो बिर्ता दोर्पा चिउडाँडा 7 बिर्तामा चाहिँ कम्तीमा पनि हाम्रो 11-12 घरको बसोबासो रहेको छ। त्यो भएको कारणले अब यहाँबाट उता हामी भिडियो गर्न सक्दैनौँ, किनभने हाम्रो रङ्कु टोल परो, रङ्कुदेखि आयो डाँडा टोल, डाँडा टोल हुँदै हाम्रो खरबारी हुँदै दुम्ली लगायतको हाम्रो यो भूभाग पर्छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो खेतीपातीमा जति किसानहरू चाहिँ व्यस्त रहनु भएको छ उहाँहरूलाई स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हतार गरेर आफ्नो बाली नानी थन्काउनुहोस् भन्दै आजको कुराहरू यहाँलाई फेरि
अनि मामा, यहाँनिर चाहिँ दोर्पा चिउरी डाँडा चाहिँ एकदमै खेतीयोग्य जमिन हो भनेर भन्छन्। यहाँनिर फलफुलहरूदेखि अन्य सागसब्जी एकदमै राम्रो उत्पादन हुन्छ भन्छ। यहाँनिर अलि बढी उत्पादन हुने चाहिँ के रहेको छ अहिलेसम्म?
यहाँ हाम्रो भन्नुपर्दा अहिलेको नयाँ एउटा खेती चाहिँ लागेको सबैभन्दा बेसी मात्रामा यहाँ अकबरे खोर्सानी पाइन्छ।
हजुर हजुर
अकबरे खोर्सानीबाट धेरै किसानहरूले फाइदा पनि लिइराख्नु भएको छ। दोस्रोमा अहिले आएर हाम्रो सन्तोलाहरू भन्ने अलिक कम्ती फल्न लाग्यो।
हजुर हजुर
अब बेसी मात्रामा हाम्रोमा आँप र कटहर, लिची अलिक बेसी फल्ने गरेको छ। त्यस पछाडि मात्रै आउँछ हाम्रो सन्तोला खेतीको चाहिँ जुन कमाइ भनेको सन्तोला खेतीको हुन्छ। अनि सागपात भन्ने चाहिँ अब किसानहरूले मन नगरेर हो कि सागपात भनेको हाम्रो हुन्छ, तर हाम्रो चाँडै सागपातहरूको अन्त्य हुन्छ, कोही फुल्ने, कोही पहेँलिने, कोही चाहिँ त्यत्तिकै मर्ने, यस्तै यस्तै भएको छ यहाँ।
हजुर। मामा, अनि यहाँनिर उत्पादन भएको सामानहरू चाहिँ हजुरहरूले बजारसम्म निर्यात गर्न पाउनु भएको छ कि छैन? के छ कृषकको जनगुनासो?
अब यो हजुरले बुझ्ने कुरा हो, यहाँको निर्यात भन्ने कुराहरू हाम्रो खासै केही छैन, यहाँ बजार छैन, यहाँ एउटा बजार व्यवस्था गर्न हामीले सकेका छैनौँ। त्यो भएको कारणले हाम्रो सन्तोलाहरू केही बोक्न अलिक सजिलो भएको हुनाले दिक्तेलै पुग्छ। अब हाम्रामा प्राय आँप, कटहर, लिचीहरू भनेको कुहेरै जाने हो र यहाँको अकबरे खोर्सानी पनि करिब करिब भाउ नपाएर अहिले कतिपय कुहेरै गए, कतिपय चाहिँ ओइलाएर नै गए, कतिपय चाहिँ अब काठमाडौँसम्म नै पुगे होलान्। र यहाँ हाम्रो बजार व्यवस्थापन गर्न चाहिँ अति नै बजारको चाहिँ आवश्यकता हो। अब बजार नभएपछि हामीले लागेको कमाइलाई चाहिँ अब बेचा बिक्री गर्न नपाएको अवस्थाहरू छन्।
हजुर। अनि मामा, यसपालि चाहिँ तपाईँको दसैँ तिहार पनि पानी चाहिँ अविरल रूपमा परि नै रह्यो, जसले गर्दाखेरि हामीले भने जस्तो गरेर चाडबाड राम्रो तरिकाले मनाउन पनि पाइएन। र पछिल्लो अवस्थामा परेको पानीले चाहिँ यहाँको धान खेतीलाई अथवा कोदोलाई चाहिँ कतिको असर गर्यो त?
अब तपाईँको यसपालिको खेतीपाती भन्नुपर्दाखेरि पानीहरू पर्नुको लागि त यहाँहरूले अलिकति जानकारी भएकै र देख्नु पनि भएकै हो।
हजुर।
पानी अविरल पानीको बर्सातले गर्दाखेरि सोह्रैआना किसानहरू मारमा परेका छन्। खेतको धान यी तपाईँहरूले देखिराख्नु भएको छ, भिडियो गर्नुभएको छ, सब लडेको छ। मुख्य दाना लाग्ने बेलाको धान ढल्नुको अवस्था बच्चैमा के अरे गर्भको बच्चा नै तुहे बराबर भएको छ। त्यो भएको हुनाले अब मकै सुरुबुरु राम्रो फल्थ्यो होला, बाँदरले दिँदैन। भएको कोदो पनि देखिहाल्नुभयो, बिस्कुन छ चारैपट्टि, कोदो छैन। अनि यसपालिको कमाइ भनेको धेरै किसानहरू रुन मात्रै बाँकी राखेर त्यही पनि शिलापाता गरिराखेको अवस्थाहरू हो।
एकदमै धन्यवाद मामा हजुरले। नमस्कार दर्शकबिन,
नमस्कार हजुर।
म यति बेला दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 7 को चिउरी डाँडा पदम हिङमाङको घरबाट चाहिँ यो भिडियो बनाउने क्रममा छु। हामीसँग आदरणीय व्यक्तित्वहरू पनि जुट्नु भएको छ। विशेष गरी भनेको कुलपूजाको लागि चाहिँ हामी लगायत सम्पूर्ण टोली चाहिँ यहाँ जम्मा हुने काम गरिएको छ। र आजको बसाइमा हाम्रो मामाले एउटा पूर्वेली भाका गुनगुनाउने प्रयास गर्दै हुनुहुन्छ र अवश्य पनि हजुरहरूले सुनिदिनुहुन्छ होला भन्ने हामीले आशा राखेका छौँ। र मामा नमस्कार,
नमस्कार हजुर, नमस्कार।
सबैजनालाई नमस्कार।
नमस्कार।
र आजको बसाइमा के सुनाउँदै हुनुहुन्छ मामा हजुरले, कुन भाका सुनाउँदै हुनुहुन्छ?
आजको बसाइमा अब मैले चाहिँ अब जुन कुलपूजा सुरुवात थालनी गरेको 2080 सालको मङ्सिर महिनाको पञ्चमी तिथि 13 गते बनाएर चाहिँ हामीले कुलपूजा थालनी गऱ्यौँ। अब पोहोर हामीले मङ्सिर महिनाको 4 गते गऱ्यौँ, 2 वर्ष भयो। अब यो वर्षको भनेको हाम्रो अगाडि अनि अलिकति तिथिमिति जोडेको हुनाले हामीले 2022 साल कार्तिक महिनाको 24 गते सोमबारको दिन हामीले कुलपूजा गऱ्यौँ र जति पनि कुलपूजामा चाहिँ निम्ता गरेर मैले उपस्थित गराउनु भएको सम्पूर्ण मैले मान्ने, मैले जुन आशीर्वाद दिनुपर्ने, जुन माया गर्ने व्यक्तित्वहरू यहाँ नै उपस्थित हुनुभएको छ। र स्वयं म एफएममा काम गर्ने व्यक्ति पनि हो र एफएमको नामसहित मैले भन्नुपर्दा हलेसी एफएम को सामुदायिक हलेसी एफएम 102.4 मेगाहर्जबाट चाहिँ हामी एकदम लोक चौतारी कार्यक्रम म एकदम चलाउँछु र त्यसको उद्घोषक पनि हो। र त्यो भनौँ त्यो हाम्रो रेडियो स्टुडियोमा रहनुहुने हाम्रो म्यानेजर हुनुहुन्छ, म्यानेजर पनि मेरो सामु अगाडि हुनुहुन्छ, उहाँको शुभ नाम भन्नुपर्दा सुनिल श्रेष्ठ हुनुहुन्छ। र त्यसै गरी अब आउनु भएछ हाम्रो बरा पोखरीबाट पनि हाम्रो नवराज श्रेष्ठ आउनु भएछ, उहाँ पनि मैले निम्ता गरेको थिएँ, उहाँले पनि मेरो निम्तोलाई स्वीकारेर आउनु भएछ।
नवराज सर नमस्कार।
यसै गरी हुनुहुन्छ मेरो चाहिँ सबैभन्दा नातामा ठुलो भनेको चाहिँ सम्धिभन्दा ठुलो नाता अरू हुन सक्दैन भनेर हाम्रो पुर्खाहरूले भन्नुभएको छ। त्यसै गरी आउनु भएछ उहाँ दिक्तेल एकबाट आउनु भएछ हाम्रो तेजबहादुर कर्णदेवी आउनु भएछ। र त्यसै गरी हुनुहुन्छ हाम्रो मेरो मावली हो, उहाँ दूत हो मेरो, दुध बेगरको चाहिँ नै अब कुनै मोही दही केही पनि बन्दैन पनि भनेको छ। र जहाँ हिमालमा हिउँ जमिन्छ त्यो हिमाललाई चाहिँ अलिकति हामीले के भने हामी चाहिँ सिम मावली सिम हामी हिमाल भनेर भन्ने पनि छ, दोहोरो छ त्यहाँ। त्यो भएको हुनाले उहाँको घर चाहिँ पिनालाखा हो, जन्मस्थल।
अहिले हाल दिक्तेलमा चाहिँ उहाँले घर बनाएर यहीँ बस्नु भएको छ। बाबा मम्मी सबै उहाँको साथमा हुनुहुन्छ, साथै हुनुहुन्छ। अब यहाँ चाहिँ वाद्यवादकमा हुनुहुन्छ हाम्रो चाहिँ अब भद्र विश्वकर्मा हुनुहुन्छ। उहाँ भनेको एउटा खोटाङको हेर्ने भनेदेखि एकदम एरिया नै ओगट्नु भएको छ बाँसुरीमा। त्यसै गरी हुनुहुन्छ अब हार्मोनियममा हुनुहुन्छ चन्द्र कर्नाबेरी हुनुहुन्छ, उहाँ हुनुहुन्छ एकदम नै अब धेरै समाजको पनि चित्त बुझाउने र सङ्गीत गीतलाई पनि अलिकति समेटेर लैजाने कोसिस गर्नुभएको छ। त्यसै मेरो आदरणीय दाजु हुनुहुन्छ यहाँ, मेरो भान्दाई हुनुहुन्छ, शोभायमान परियार हुनुहुन्छ। त्यसै गरी हुनुहुन्छ हाम्रो कोषाध्यक्ष हुनुहुन्छ सङ्गीत कलाघरको, हाम्रो चाहिँ गायक पनि हुनुहुन्छ। मैले शब्द रचना गरेको चाहिँ गीत उहाँले गाइराख्नु भएको छ। हाम्रो सहवीर विश्वकर्मा हुनुहुन्छ र अन्य हाम्रो मेरो स्वयं भान्जा हुनुहुन्छ, हाम्रो दिक्तेलमा टेलर काम गरेर बस्नुहुन्छ उहाँ। र उहाँको घर चाहिँ एकैमा अथवा कतिमा पऱ्यो भने एकै पऱ्यो। उहाँको चाहिँ अब पोखरा स्कुलदेखि अलिकति परि पर्छ। उहाँ पनि यहाँ उपस्थित हुनुभएको छ र हामी समग्रमा एउटा केही गीत रेकर्ड गरौँ भनेर, एउटा चाहिँ भिडियो गरौँ भनेर चाहिँ अब यहाँहरूले नै चोइस गरेको गीत चाहिँ अब यही हो, काठाको मुढा ताछ्नलाई फलामे राबो बसिलो भन्ने गीतैमा हामी गीत गाउँछौँ।
एकछिन, धन्यवाद। हाम्रो उहाँ वास्तवमा भन्नुपर्दाखेरि एउटा अद्भुत क्षमता भएको व्यक्तित्व हुनुहुन्छ। समाज रूपान्तरणको लागि अहोरात्र खटिरहनु भएको छ। उहाँलाई चाहिँ म एकदमै आत्मसम्मान गर्न चाहन्छु। र उहाँ एउटा हलेसी एफएमको सञ्चालक मात्रै नभएर खोटाङ सङ्गीत कलाघरको अध्यक्ष पनि हुनुहुन्छ उहाँ। र जुन यहाँ आउने जमर्को जुटाउनु भयो, वास्तवमा देख्न सक्नुहुन्छ हामी अहिले गाउँमै छौँ र गाउँले जीवन अति नै राम्रो हुन्छ, अति नै तपाईँको स्वर्गकै टुक्रा जस्तो हुन्छ। र हामी त्यही स्वर्गको टुक्रामा बसेर हामी एउटा गीत यहाँहरूमा पस्कन गइरहेका छौँ। गीतले भन्छ काठको मुढा तिखार्न फलामे राभो बसिला भन्ने गीत यहाँ हाम्रो आदरणीय मामाले गीत गाउँदै हुनुहुन्छ, स्वीकार दिनुहोला। अब हामी सुरु गर्छौँ।
लेखैमा फुल्ने चौरे गाई ब्यासीमा हुन्छ टुनेनी, लेखैमा फुल्ने चौरे गाई ब्यासीमा हुन्छ टुनेनी, लक्ष्य र हाम्रो विचार सधैँ नै पैताला मनेनी, लक्ष्य र हाम्रो विचार सधैँ नै पैताला मनेनी, काठको मुढा ताछ्नलाई फलामे राबो बसेलो, उहिलेको माया साह्रै रसिलो, उहिलेको माया साह्रै रसिलो।